तत्काल प्राप्त प्रमाणबाट हैन भन्ने यहाँ लेखिएको छ हैन। प्रतिवादीले आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने मुनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरी बमोजिम हुने गरी हाललाई 1 करोड नगद जेठा वा ब्याङ्क ग्यारेन्टी अनकन्डिसनल शर्तरहित ब्याङ्क ग्यारेन्टी दिएमा लिई तारिकमा राख्नु, दिन नसकेमा थुनामा पुर्याइदिई थुनामा राख्न पठाउनु भन्ने आदेश भएको छ। मैले यसको पनि भन्दैछु। वादी नेपाल सरकार तर्फबाट विद्वान सहन्यायाधिवक्ता सोमकान्ता भण्डारी, उपन्यायाधिवक्ता द्वय रवि नेउपाने र श्री प्रकाश मरासिनी, जिल्ला न्यायाधिवक्ता श्री प्रेमराज पौडेल, सहायक जिल्ला न्यायाधिवक्ताहरू श्री बसन्तराज पोखरेल, श्री गोकर्णराज घिमिरे, श्री सुनिल लामिछाने र श्री पवित्र भण्डारी एवं जाहेरवालाहरूका तर्फबाट उपस्थित हुनुभएका विद्वान वरिष्ठ अधिवक्ताहरू डाक्टर सुरेन्द्र भण्डारी र श्री दिनेश त्रिपाठी, अधिवक्ता द्वय श्री रामचन्द्र गौतम र श्री शैलेन्द्र प्रसाद हरिजन अम्बेडकरले अनि प्रतिवादी उपरको अभियोग दाबी निजले कसुर गरेको तथा कसुरको प्रकृति समेतको आधारमा निजलाई थुनामा राखी गरिपाउँ भनेर गर्नुभयो उहाँहरूले। त्यसै गरी प्रतिवादीको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू सुशील कुमार पन्त, रमण श्रेष्ठ र श्री सुरेन्द्र बहादुर थापा तथा अधिवक्ताहरू पशुपति भण्डारी, श्री राजेन्द्र प्रसाद सेडाई, डाक्टर नारायण दत्त कणेल, श्री सुरज बस्नेत, श्री सुनिता राउत र श्री सञ्जय गोलेले गर्नुभएको बहस समेत सुनियो भनेर आदेशमा लेखिएको छ। त्यसै गरी वादी नेपाल सरकारको तर्फबाट जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेल र जाहेरवाला तर्फबाट विद्वान अधिवक्ता रमण कुमार कर्णले प्रतिवादीलाई थुनामै राखी मुद्दाको पूर्वपक्ष होस् भनी जवाफी बहस गर्नुभयो भनेर लेखिएको छ।